धन त्रयोदशी अर्थात् धनतेरस कार्तिक 1 गते कि 2 गते मनाउने, यमदीप दान कुन दिन गर्ने, धन्वन्तरी भगवानको पूजा कुन दिन गर्ने, धनतेरसको सामान कुन दिन किन्ने, के के किन्दा शुभ हुन्छ, के के किन्नु अशुभ हुन्छ, भित्ते पात्रोमा त कार्तिक 2 गते त्रयोदशी भनेर लेखेको छ भनेर धेरैजनाले सोध्नु भएको छ। सबै सवालको जवाफ यसै भिडियो मार्फत दिँदैछु, अन्तिमसम्म सुन्नुहोला। धनतेरस कुन दिन मान्ने त भन्ने विषयमा शास्त्रीय विधान अनुसार जुन दिनको सन्ध्याकालमा त्रयोदशी तिथि रहेको हुन्छ त्यसै दिन धनतेरस पर्व मनाइन्छ र जुन दिनको सूर्योदय कालमा त्रयोदशी तिथि रहेको हुन्छ त्यसै दिन धन्वन्तरी जयन्ती मनाइन्छ। यसपालि त्रयोदशी तिथि के कस्तो रहेको छ त भन्दा 2082 साल कार्तिक 1 गते शनिबार दिउँसो 1:23बाट त्रयोदशी तिथि सुरु भएर कार्तिक 2 गते दिउँसो 1:56सम्म रहन्छ। यसै आधारमा कार्तिक 1 गतेको सन्ध्याकालमा त्रयोदशी तिथि रहेको हुने हुनाले धनतेरस पर्व कार्तिक 1 गते नै मनाउनु पर्छ। यमदीप दान 1 गते नै गर्नुपर्ने हुन्छ। यसै गरी 2 गते सूर्योदय कालमा त्रयोदशी तिथि रहेको हुनाले धन्वन्तरी भगवानको पूजा आराधना भने 2 गते गर्नुपर्ने हुन्छ। अब धनतेरसको दिन घरमा भित्र्याउन नहुने चिजहरू के के हुन् त भन्दा फलाम, काँच तथा सिसाका भाँडाकुँडाहरू भुलेर पनि नकिन्नु, किनकि ज्योतिषीय मान्यता अनुसार यिनीहरूमा राहुको वास हुन्छ। तेल तथा धारिला चिजवस्तुहरू पनि नकिनेकै राम्रो हुन्छ। यस दिन प्लास्टिकका भाँडाकुँडाहरू किन्नु पनि राम्रो मानिँदैन भने कालो रङ्गका सरसामग्रीहरू पनि भित्र्याउनु अशुभ हुन्छ। पहेँला, सेता, राता रङ्गहरू अत्यन्तै शुभदायक हुन्छन्। यस दिन गरेका कुनै पनि कर्मको फल 13 गुणाले वृद्धि हुन्छ भन्ने मान्यता रहेको छ। चाहे त्यो राम्रो कर्म होस् वा नराम्रो नै किन नहोस्, राम्रो कर्मले 13 गुणा बढी लाभ प्राप्त हुन्छ भने गलत कर्मले 13 गुणा नै बढी हानि गर्छ। त्यसैले हानि हुने कर्म त कुनै पनि दिन गर्नु हुँदैन। अझ यो दिन विशेष ख्याल गर्नुपर्छ कि झुकिएर पनि कतै गल्ती नहोस्, नत्र 13 गुणा बढी हानि बेहोर्नु पर्ने हुन सक्छ। यसपालि सौर्यमान अनुसार धनतेरसको दिन कार्तिक सङ्क्रान्तिको पनि संयोग परेकोले अझ विशेष फलदायी हुनेछ। धन त्रयोदशी अर्थात् धनतेरसको दिन घरमा धनधान्य वृद्धिको लागि लक्ष्मी, गणेश तथा कुबेर र स्वास्थ्य, जीवन र दीर्घ आयुको लागि आयुर्वेदका भगवान धन्वन्तरीसँग सम्बन्धित वस्तुहरू घरमा भित्र्याउनु शुभ मानिन्छ। ज्योतिषीय मान्यता अनुसार के के चिजवस्तुले लक्ष्मी मातालाई प्रसन्न पार्छ र घरमा समृद्धि ल्याउन मद्दत गर्छ त भन्दा सर्वप्रथम घरमा छैन तर आवश्यकता छ र सकिन्छ भने लक्ष्मीको मूर्ति, गणेशको मूर्ति, कुबेरको मूर्ति, धन्वन्तरी भगवानको मूर्ति अनि पूजाको लागि आवश्यक पर्ने दियो, कलश, पञ्चपात्रो, थाली, आचमनी, शङ्ख, घन्टी लगायत पूजासँग सम्बन्धित सामग्री तथा भाँडा बर्तनहरू किन्नु उत्तम हुन्छ। धनतेरसको दिन जोडेको भान्सामा प्रयोग हुने भाँडाकुँडाहरूले पनि घरमा सहवृद्धि हुन्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी कुचोमा पनि लक्ष्मीको वास हुन्छ भनिएको छ र त कुचोलाई नाग्नु हुँदैन, ठाडो पारेर राख्नु हुँदैन भनिन्छ र झुकिएर लात्ती लागेमा ढोग्ने गरिन्छ। त्यसैले धनतेरसको दिन कुचो किनेर ल्याउनु पनि शुभ हुन्छ। आयुर्वेदिक दृष्टिले अमृत मानिएको हलेदोको टुक्रा र धनियाँको सिङ्गो दानाहरू पनि शुभ मानिन्छ। लक्ष्मी पूजाको दिन लक्ष्मी मातालाई धनियाँ चढाएर उक्त धनियाँ रोप्दा जति सप्रिएर आउँछ त्यति नै लक्ष्मी प्रसन्न रहेको हुन्छन् भन्ने मान्यता रहिआएको छ। यस दिन गोमती चक्र तथा कौडा किन्नु पनि शुभ हुन्छ। लक्ष्मी पूजाको दिन लक्ष्मीलाई अर्पण गरेपछि रातो कपडाले बेरेर धन राख्ने ठाउँमा राख्दा घरमा सधैँ लक्ष्मी माताको दृष्टि रहन्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी चामल भित्र्याउनु पनि शुभ हुन्छ। यो खानको लागि चाहिँ होइन कि लक्ष्मीलाई चढाउनको लागि हो। त्यसैले नटुक्रिएको सिङ्गो र कम्तीमा 108 दाना हुनुपर्छ। नुन तथा बत्ती काट्ने कपास भित्र्याउनु पनि शुभ हुन्छ। र अन्तिममा यो कुरा बुझ्नुहोस् कि कुनै पनि सरसामग्री देखासिखी तथा किन्नै पर्छ भन्ने बाध्यकारी मान्यता राखेर किन्ने चाहिँ होइन कि आफूलाई घरमा आवश्यकता महसुस भएमा मात्रै किन्ने हो। कोही कसैले ऋण गरेर भए पनि यो दिन यो चिज किन्नुहोस्, घरमा धनको वर्षा हुन्छ भनेको पनि सुनिन्छ। त्यस्तो भ्रममा चाहिँ नपर्नुहोला। शास्त्र अनुसार यस दिन ऋण लिएर वा उधारोमा खरिद गर्नु अशुभ मानिन्छ। अरू दिनमा भन्दा धनतेरसको दिन भित्र्याउनु शुभ हुने भएकोले आवश्यकता भएका र किन्ने सोचमा भएका वा आफ्नो क्षमता अनुसारका सरसामग्रीहरू मात्रै किन्ने हो। सरसामग्रीहरू किन्ने शुभ समय कति बेला रहेको छ त भन्ने सवालमा 1 गते दिउँसो 1:23बाट त्रयोदशी तिथि सुरु हुने भएकोले त्रयोदशी तिथि सुरु भएपछि सरसामग्रीहरू किन्नु उत्तम हुन्छ। धनतेरसको विषयमा सारांशमा जानकारी त पाउनु नै भयो। अर्को भागमा यम पञ्चक सम्बन्धी थप जानकारी लिएर आउने नै छु। धन्यवाद।